यो बोर्डिङ स्कुलदेखि यहाँनिर यो फेदीमा यो पक्की पुल यहाँ एकदमै तीव्र गतिमा भइरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू। किनकि म त्यही जाँदैछु, म यहाँनिर गाडी रोकाएर यहाँको अवस्था के छ त, कामहरू के कस्ता भइरहेका छन्, यो विषयलाई तपाईँहरू समक्ष जोड्ने कोसिस गरेको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। गाउँघरका नयाँ नयाँ सूचना जानकारी अपडेट, त्यसै गरी विशेष भ्लगहरू आउने गर्छ है त साथीहरू। म भने अहिले काम यो तीव्र गतिमा चलिरहेको छ र यो फेदी भन्ने स्थान यहाँ रहेको छ दर्शक महानुभावहरू। र यसै गर्दा भन्दै गर्दा यो तलतिरको रोड बाटो विशेष गरेर फेदीको यो खोलाले धेरै जसो दुःख दिइरहेको, अत्यन्तै तीव्र गतिमा चलेको छ। अवश्य पनि यो कामले राहत मिल्नेछ भन्न अवश्य पनि सम्पूर्ण साथीहरू अवश्य पनि आजको विशेष भिडियो म पालिकातिर जाने काम पनि परेको र सोही अवसरमा यहाँको अवस्था पनि के छ भनेर तपाईँहरूलाई अपडेट दिने कोसिस गरेको छु। अवश्य पनि अन्तिमसम्म हेर्ने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। भिडियोमा भएका कमी कमजोरीलाई कमेन्ट बक्समा जनाइदिनु होला। नयाँ जोडिएका साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु है त। हेलो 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 सम्पूर्ण साथीहरू welcome छ। के छ साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको नयाँ विशेष भ्लगमा यहाँहरूलाई स्वागत छ। के छ साथीहरू, आराम हुनुहुन्छ? म यति बेला आज गाउँपालिका कार्यालयतिर जाँदैछु। जाँदै गर्दाखेरि म यति बेला यो अग्लुङ्ग फेडी भन्ने स्थानमा आएको छु र यहाँ रोकेर यहाँको यो निकै चर्चित धेरै लामो समय पछाडि निर्माण हुन लागेको यो पक्की पुलको बारेमा के कस्तो अवस्था छ, यसैलाई आजको विशेष विषयवस्तु यहाँनिर लाई जोड्ने यहाँको के छ त अवस्था, प्रत्यक्ष यहाँको यो अग्लुङ्ग फेदीको पक्की पुलको अवस्था के भइरहेको छ भन्ने विषयवस्तुलाई आजको यहाँ गाडी रोकेर म यहाँको भिडियो जस्ताको तस्तै तपाईँहरू समक्ष ल्याउने प्रयास गरेको छु। अवश्य पनि नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ विशेष भ्लगहरू आउने गर्छ। म पालिकातिर जाँदैछु। जाँदै गर्दाखेरि यो बाटैमा पर्छ र यहाँ गाडी रोकेर म यो वरिपरिको अवस्था तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। ल हेर्न सक्नुहुनेछ, यो फेदी भन्ने स्थान हो दर्शक महानुभावहरू। यो फेदीको यहाँनिर यो बोर्डिङ स्कुल रहेको छ। यो बोर्डिङ स्कुल हो दर्शक महानुभावहरू। भने यो बोर्डिङ स्कुलदेखि यहाँनिर यो फेदीमा यो पक्की पुल यहाँ एकदमै तीव्र गतिमा भइरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू। किनकि म त्यही जाँदैछु। म यहाँनिर गाडी रोकाएर यहाँको अवस्था के छ त, कामहरू के कस्ता भइरहेका छन्, यो विषयलाई तपाईँहरू समक्ष जोड्ने कोसिस गरेको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। गाउँघरका नयाँ नयाँ सूचना जानकारी अपडेट, त्यसै गरी विशेष भ्लगहरू आउने गर्छ है त साथीहरू। म यस स्थलतर्फ जाँदैछु। पुल नमस्कार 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 नमस्कार। हेलो हेलो हेलो। बोर्डिङका विद्यार्थीहरूले पनि मलाई सबैले नमस्कार सर भन्दैछन्, हेलो हाई भन्दैछन्। र यो फेदी भन्ने स्थान हो। ल हेर्न सक्नुहुन्छ यो फेदीको यो पक्की पुलको अवस्था यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। म यहाँ प्रत्यक्ष देखाउन चाहन्छु यो पक्की पुललाई हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। अब ढलाइको चरणमा रहेको छ, एकदमै तीव्र गतिमा काम चलिरहेको छ। यो सम्भवतः यो असार मसान्त, यही हुने असार मसान्तमा यो काम फिनिस हुने तर्खरमा रहेको छ। एकदमै तीव्र गतिमा चलेको छ। र यो बाटो, यो पक्की पुल भयो भने यहाँबाट विभिन्न यो खोलामा बर्खाको सिजनमा विशेष गरेर गाडीहरू आउनको लागि, गाडी बाइकहरू हिँड्नको लागि यो खोलाले ठुलो बर्खामा यहाँनिर पुरा रोक्ने गरिन्थ्यो र बाइकहरूको लागि तलतिर यहाँ तल एउटा पुल रहेको छ, यो पुलबाट टराउने काम गरिन्थ्यो। यसरी बर्खाको सिजनमा एकदमै यो खोलाले धेरै नै दुःख दिने गर्दैछ। त्यो भएर यो पक्की पुलले अवश्य पनि अर्खा रजबरा त्यसै गरी यता बागलुङतिर जाने धेरै बाटोहरूलाई एकदमै सहज रहनेछ यो बाटो। यो बाटो बागलुङ ढोरपाटन जोड्ने बाटो पनि यही रहेको छ, हाइवे रोड हुने रहेछ। त्यसैले गर्दा पनि यो बाटो एकदमै यो यहाँ पुल हुन अति आवश्यक थियो र यो पुल यो बनेर एकदमै धेरै लाभ हुनेछ, धेरै मानिसहरूलाई सुविधा बन्नेछ। त्यतातिर पारितिर गेबिङ वालहरू पनि भइरहेका छन् भने यहाँनिर कामहरू तीव्र गतिमा रहेको छ। हेर्नुहोस् है साथीहरू, ल कामको अवस्था यस प्रकार रहेको छ। ल हेर्न सक्नुहुनेछ, एकदमै काम तीव्र गतिमा चलिरहेको छ। यसरी बुझ्नुहोला यो सुरुको अवस्था के छ भनेर। भर्खर सुरु हुँदाखेरिको अवस्था पनि म तपाईँहरूलाई लिएर आएको थिएँ भने अहिले काम यो तीव्र गतिमा चलिरहेको छ र यो फेडी भन्ने स्थान यहाँ रहेको छ दर्शक महानुभावहरू। र यसै गर्दा भन्दै गर्दा यो तलतिरको रोड बाटो विशेष गरेर फेडीको यो खोलाले धेरै जसो दुःख दिइरहेको थियो र यहाँ अहिले जालीहरू पनि गेबिङको लागि जालीहरू आइरहेको छ र यतातिर यो पुल मुनितिरको एकदमै यस्तो बनाइएको छ। ल हेर्न सक्नुहुनेछ, मुनि त यो रूपमा रहेको छ भने पारितिर यसरी गेबिङ फर्नेसन कामहरू पनि रहेको छ। तीव्र गतिमा काम चलिरहेको छ साथीहरू। र यो पानीलाई भित्रभित्रै गरिएको छ। यहाँ पारि डोजर जेसिबीहरू राखेको छ। यो काम अत्यन्तै तीव्र गतिमा चलेको छ। अवश्य पनि यो कामले राहत मिल्नेछ भन्न अवश्य पनि सम्पूर्ण साथीहरू, अवश्य पनि आजको विशेष भिडियो म पालिकातिर जाने काम पनि परेको र सही अवसरमा यहाँको अवस्था पनि के छ भनेर तपाईँहरूलाई अपडेट दिने कोसिस गरेको छु। अवश्य पनि अन्तिमसम्म हेर्ने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद। भिडियोमा भएका कमी कमजोरीलाई कमेन्ट बक्समा जनाइदिनु होला। नयाँ जोडिएका साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्न चाहन्छु है त।